यो चाहिँ साथीहरू हाम्रो दुध चिया रहेको छ। हाई एभ्रिवान, लासो छ सबैजनालाई स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम सन्चै नै छु साथीहरू। अनि आज 29 गते होइन भाउजू? आज 29 गते हाम्रो चाहिँ वैशाखी पूर्णिमा पूजा गर्छ अरे माथि देवीलाई। सो त्यही भएर आज चाहिँ म पनि पूजामा जानु लागेको छु साथीहरू। के कस्तो हुन्छ भिडियो प्लिज सबैजनाले फुल वाच गरिदिनु होला। अनि आज चाहिँ यो हो मेरो घर। अनि म आपा आमाकोदेखि आउँदैछु यहाँ नानीलाई दुध लगेर। अब म नानीलाई खाजा खुवाउँछु दुध, अनि त्यहाँदेखि म घरहरू पोत्छु हल्का दैलोहरू, अनि म माथि अक्षताहरू लगेर जानुपर्छ अरे। त्यही हो साथीहरू, ऊ यहाँ हेर्नु त, ऊ यहाँ घरभित्र उठेछ भर्खर। नजाने काकी तर त पूजा।
अनि पो त म त हेर्दा के पूजा रहेछ।
बाटो चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्नु भिड, खुट्टा कामिसक्यो यार। हाम्रो पूजा गर्नुपर्ने बाख्रा त्यहाँ रहेको छ, यता मेरो मामा हुनुहुन्छ।
बाख्रा
बाटो माथि उता ठुलो ढुङ्गामा हो पूजा गर्नुपर्ने हाम्रो। आज बुद्ध जयन्तीको दिन। हाम्रो यस्तो रहेछ गाउँ। च्यो पपी च्यो, आइज, आउनु सकिनस्, च्यो च्यो आइज। हो सो साथीहरू त्यही हो, यो चाहिँ पूजा खासमा किन गरिन्छ भने अब आफ्नो आफ्नो एउटा मान्यता हुन्छ नि त। अब कहिले केही बिरामी भइहाल्यो भने यसो यहाँ हाम्रो त घर सिधै छ, यो सिधै परेको छ मच्छर, अनि त्यहाँदेखि यसो धुपहरू बालेर होइन हामीलाई सन्चो गरिदेऊ, हामीलाई दुःख नदेऊ भनेर हो त्यसो गर्यो भने पनि निको हुन्छ होइन। यो पहिल्यैदेखि गरिआएको हो। अनि हामी पनि यसपालि अर्को साल भन्दा नि पोहोरको साल चाहिँ गरेको थिएन अरे। सो पोहोरको साल म यहाँ थिइनँ पनि, 2 वर्ष भयो अरे यहाँ नगरेको। अनि धेरै नै अलिक क्या सोचेको जस्तो होइन, अलिक केही भएको पनि छैन अरे पहिलाको जस्तो। सो त्यही भएर आज चाहिँ हामी सबैजना मिलेर पूजा गर्छौँ। अनि बाख्राहरू पनि किन्छ यसरी नै। अनि अब यो बाख्रा काट्छ, सबैजनाले बाँड्छ। अनि भाकल गरेर आउनेहरूले चाहिँ कुखुराहरू लिएर आउँछ। अब मेरो चाहिँ केही भाकल साकल छैन, मैले चाहिँ अक्षता फुलहरू मात्रै ल्याएँ। अनि त्यही हो साथीहरू, अब हेर्नु होला होइन के कस्तो हुन्छ। अनि धामी चाहिँ आउनु बाँकी नै छ, अब धामी बाजे आउनुहुन्छ एकछिनमा, अनि हामी पूजा स्टार्ट गर्छौँ। अहिले चाहिँ हामी यहाँ माथि थानमा ऊ त्यो ठुलो के भन्छ यसलाई, रुख पनि आउँदैन हौ नाम हो त्यो ज्याङ्ग परेको रुखको ठाउँमा हो। अब त्यहाँ हामी यसो सरसफाइ गर्छौँ होइन, लिप्नु पर्ने अरे लिप्छौँ, हेर्नु होला। आज मेरो भाइ यो बाटो यता हिँड्नु नसक्ने अरे अवस्था, यहाँनिर डर लाग्यो अरे। अब यो सानो बाख्रा हेर्ने काम भाइको ल।
तल बङ्गै झार्नुपर्छ।
बङ्गै
मरे मरोस् न, के भएको छ त।
सबै ढुङ्गा ढुङ्गा
तल्लोमा पनि होला।
यहाँ त तल्लो पनि अलि माथि माथि गर न, तल होइन, तल तल भुइँमा तल छेउमा त कोइला राख्नुपर्ने।
यहाँ।
कालोले सुकुट ल्याएको देखेको छ, त्यो लाउ
त्यो बन पनि थाहा भएर
होइन तयारला साङ्गेले।
अब अनि यहाँ, अब यहाँ
ए फेरि तल थिच्यो, यता यता माथि माथि गर न यसो,
अनि पल्लोमा
यहाँ बस त्यहाँ।
पल्लोमा पनि माथि माथि यसरी माथि माथि कोइला राख्नुपर्छ नि त तल।
मासु त्यो अरू थाहै पऱ्यो माम
यो माम
अलिकति आउनु।
त छन् क्रिङमा छन् झोखासी भ्राक्यौँ नै होइन, तिरम क्रिङमा झन् छैनन्।
यहाँ हाम्रो सानो पनि देउता हुनुहुन्छ सबैजनालाई।
यिनीहरूले मैले चलाएको छ बिमुतानम
हेर्नु त साथीहरू, हाम्रो गाउँ कस्तो दामी छ है।
हेर्दा नि बसुङ बसुङ लाग्दै हेर्नुलाई सबैजनाले मकै छरेर धमाधम बारी जोतेर छ है।
ए
यो चाहिँ हो हाम्रो गाउँ यता, यसो यो सिरानदेखि यता हो।
गोबर बाउ बेसी खादल बिजल तल होइन।
अनि यो पहाडी ढुकुरे हो।
कान्छा कान्छा थपक्क बस्न होइन, उता नजाने, यता खेल्छ कोन्डो ल्याउँदो।
अहिले तल झर्ला नि फेरि। हाम्रो चाहिँ यहाँ बाटो बनाउँदै हुनुहुन्छ आखे काकाले। अब यहाँ तलतिर पनि देवी छ अरे, हो त्यहाँ गोबर लगेर म पोत्दैछु।
म
कोदालो ल्याएर सबै भरिपूर्ण।
पाकन
यहाँ खिर पकाउनु पर्ने, अब भाउजू पकाउँदै गर्नु ल, म गएको। यहाँ चाहिँ अहिले दुध हाल्नुपर्ने अरे हाम्रो।
हो कि अरू भारी हिरोको
पार्नु।
होइजेन होसन डल्लो रे छोडै नानी त्यस्तै बना।
म तल जाउँ। कस्तो यस्तो भनेको
भोलबार गरिकन तिमीलाई शक्ति मागिरहनु पर्नेछ, तिमीले सही नमान्नु सही नमान्नु है, तिमीले रक्षा गरिदिनु क्षमा गरिदिनु पर्नेछ।
तितो पाती नजाने बाँकी
तिमीलाई ढुङ्गा डिम्ब गरिकन पर्नेछ, तिमी क्षमा गरिदिनु पर्नेछ।
त्यो तिमीले त्यहाँ कि डर लाग्यो के मुगा चाहिँ दाउराले ल्याउनु त। ओइ भाइ कसरी बसेको तल पुग्छ त।
यिनीहरूको काटेर मासु खानुपर्ने।
ल्याउँदा
पुग्छ नि ऊ तल, ऊ तल घरमा।
यहाँ बस्ने ठाउँ बनाएको त तिमीलाई घर पठाउनु पर्छ क्या हो।
तिमीले क्षमा गरिदिनु
छुट्टो कुद्दा आइज न। भर्खर त्यहाँ
खेती किसानमा पर्थेन नकार्नु पर्छ तिमीले आज
त्यो तललाई होइन दाइ यो।
बिस्तारै ढुङ्गा काट्न होइन।
हाम्रो चाहिँ यो देवीको नाम के अरे आखे? सिंहा यो। अनि यता मासतिरको चाहिँ काली देवी।
बाख्राको टाउको
खै यता ल्याउनु। मै बाख्रा पनि अघि मारिसकेछ पो, मैले चाहिँ भिडियो गर्नु लिनु पाएन।
हिजो ए खिर
आखेन बिर उ त बाख्राको टाउको कि पर्दैन बाख्राको टाउको न त आखे चुङ्गो त। बाख्रालाई त यस्तो हालतमा परेछ नि त। न तिन यो माथि राख्नु। अनि यता तलतिर पूजा गर्नेहरूले पूजा गर्छ होइन, आफ्नो आफ्नो खुसी कुन देवीलाई पूजा गर्ने होइन। माथि काली देवी रहेछ यो ठुलो, यता तल सिंहदेवी
ठुलो कालिका देवी त्यो सिकारी
सिकारी, यता चाहिँ अगाडि सिकारी अरे।
नकाट्नु म काट्छु भनेको
ल साथीहरू हाम्रो चाहिँ पूजाहरू सक्यो। अब चाहिँ
खै बिर्को।
हामी के गर्छौँ आपा? अब चाहिँ हामी के गर्छौँ?
अब तल पोल्नु पर्ने, बाँड्नु पर्ने,
बाख्रा बनाउनु पर्ने, बाँड्नु पर्ने होइन। अब हामी तलै गएर खिर खान्छौँ। यहाँ पकाएको थियो अघि खिर। अब हामी गएको साथीहरू, अब हामी अर्को साल भयो भने अर्को साल आउँछ बनाउनुलाई।
गाजलबिरुको दोखला, गाजलबिरुको दोखला
कुखुरा लगाउमै बिर्सिन्छ नि फेरि कुखुरा लानुलाई।
सोमा लामा
आपाको हो त्यो हाम्रो घन्टी
पर पानी
पानी पर पर भन्नु अरे। हिजो बेलुका मात्रै परेको पानी चाहिँ फेरि खासमा आएको आएकै कति चाहिएको पानी पनि मेरी बासे।
ए आएको आएकै गरौँ। यो ठाउँ त अनि
फेरि हाम्रो ठाउँमा चाहिँ जति पानी पऱ्यो भने केही हुँदैन अरे साथीहरू। रोडको भलले चाहिँ अलिअलि काम बिगार्छ कहिलेकाहीँ, फेरि पहिरो त्यति जाँदैन गाउँमा। हाम्रो गाउँ त्यस्तो ठाउँ छ क्या, दोहोरो।
दोहोरो बरु काठमाडौँ सबै घरहरू भत्किन्छ।
काठमाडौँ भत्किन्छ। बिस्तारै बिस्तारै भाउजू। बाख्राको के हुँदैछ हालत त्यहाँ, झुन्डाएर हिँडिँदैछ।
भाइ